यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेबाट माओवादी प्रवेश गरेका सरदार सहित 45 जनाको नाम बन्द सूचीबाट हट्यो। आगामी निर्वाचनमा नेकपा एमाले शानदार एकल बहुमत ल्याउने ओलीको दावी। गौतम र खड्का तेस्रो पटक प्रतिनिधि सभामा एमाले ल्यायो 20 ग्यारेन्टी सहित घोषणापत्र। उपेन्द्र यादवको प्रचार गरेपछि राजविराजका अधिकृतलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। नेपाल भारत चीन कुनै बेला काठमाडौँसँग बेजिङले मागेको थियो माफी, नेताहरूले दिए स्पष्टीकरण। चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा 5 जना प्रहरीको नियन्त्रणमा। बाह्रमा एमाले प्रदेश कमिटी सदस्यसहित 76 जनाद्वारा पार्टी परित्याग। मुलुकलाई पञ्चगमनतर्फ धकेल्न तीन दलीय गठबन्धन उद्धृत। घोषणापत्रमा राष्ट्रिय सुरक्षा कति? एमालेको घोषणापत्र श्रमिकको न्यूनतम पारिश्रमिक 25,000। प्रचण्डका ज्वाइँ विरुद्ध बागी बनेका दाहालद्वारा उम्मेदवारी फिर्ताको घोषणा। प्रचण्डलाई 32 वर्षदेखि साथ दिएका हरिबोलको माओवादीमा उपेक्षा। घुमेफिरी फेरि प्रधानमन्त्री बन्ने दाउमा माओवादी अध्यक्ष प्रचण्ड। जनतासँग ओलीको गुनासो, 2074मा बहुमत नआएकाले सरकार ढल्यो। माओवादी केन्द्रका बाँकी उम्मेद्वार चेपाङको समर्थन बानियालाई। मधेसको राजनीति चुनाव जित्न दलहरूको पुरानै फन्डा, संविधानको रक्षार्थ गठबन्धनको जित आवश्यक भएको पूर्व मन्त्री पाण्डेको भनाई। र महेन्द्र राई यादव चढेको गाडीको ठक्करबाट बालकको मृत्यु भएपछि मलङ्गवामा विरोध प्रदर्शन। महेन्द्र राईको पुत्ला समेत जलाइयो। राजनीतिक दलका घोषणापत्र कसका कस्ता प्रतिबद्धता। हँसिया हतौडाबाट निर्वाचनमा उठेका राई विरुद्ध उम्मेदवारी खारेज गर्न माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। विपक्षी दल नेकपा एमाले गठबन्धनबाट प्रधानमन्त्री को हो भनेर प्रश्न उठाएका बेला माओवादी केन्द्रले सार्वजनिक गरेको घोषणापत्रमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने संकेत गरिएको छ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लामो समयदेखि चर्चामा रहेको चितवनको क्षेत्र नम्बर 3 छोडेर गोर्खा 2 मा पुगेका प्रचण्ड निर्वाचनपछि बन्ने सरकारको प्रधानमन्त्री बन्ने विषयले चर्चा पाउन थालेका बेला सोमबार सार्वजनिक गरेको घोषणापत्रमा प्रचण्ड प्रधानमन्त्री बन्ने संकेत गरिएको हो। गोर्खामा चुनावी अभियानमा नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले प्रचण्डका लागि मत माग्ने क्रममा उनलाई आगामी प्रधानमन्त्रीका रूपमा देख्न सकिने बताएका थिए। डा भट्टराईले मात्र होइन, स्वयं प्रचण्डले पनि गोर्खाबाट चुनाव जितेर गएपछि तालमेल मिलेको खण्डमा देशको नेतृत्व आफूले गर्न पाउने अवस्था रहेको बताउँदै आएका छन्। 82 पृष्ठमा समेटिएको प्रतिबद्धता पत्रमा जनतालाई बारम्बार प्रतिगमन विरुद्धको सङ्घर्षमा लागिरहनुपर्ने बाध्यता हटाउने कार्य माओवादी केन्द्रकै नेतृत्वमा मात्र सम्भव भएको प्रचण्डको दावी छ। 7 बुँदामा सरकारको नेतृत्व गर्नुपर्नेको कारण खुलाइएको छ। सामाजिक न्यायसहितको समृद्धको तत्कालीन लक्ष्य र समाजवादको रणनीतिक लक्ष्य पूरा गर्न स्पष्ट एवं दृढ शक्ति नेकपा माओवादी केन्द्र मात्र हो प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। हाम्रो पार्टीले राज्यको नेतृत्व गरे मात्र यो मुलुक कार्यभार पूरा गर्न सक्ने उनको दावी छ। प्रचण्डले गोर्खाको कार्यक्रममा आफूले देशको नेतृत्व लिने भन्नु र प्रतिबद्धता पत्रमा पनि सोही कुरा उल्लेख गर्नुले प्रचण्डको सत्ता मोह देखिएको हो। 165 सिट मध्ये प्रत्यक्षमा करिब 50 सिटको हाराहारीमा उम्मेदवारी दिएको माओवादीको परिणाम कति आउँछ भन्ने यकिन नहुँदै प्रचण्डले प्रधानमन्त्रीको सपना देख्न थालेका छन्।
त्यस्तै तालमेल मिल्यो भने म पनि देशको नेतृत्व गर्ने अवसर पाउने सम्भावना छ। त्यसो भयो भने गोर्खा क्षेत्र नम्बर 2 बडो भाग्यमानी क्षेत्र हुने भयो, प्रचण्डले गोर्खामा सम्बोधनको क्रममा भनेका थिए। गोर्खामा नै त्यही कार्यक्रममा प्रचण्डका लागि मत माग्दै डाबा भट्टराईले पनि प्रचण्डलाई प्रधानमन्त्रीको सपना बुन्ने आधार तय गरेका थिए। कमरेड प्रचण्ड भोलिको प्रधानमन्त्री हो, यही क्षेत्रले प्रधानमन्त्री पाइसकेपछि हाम्रो विकासको सपना कसरी पुरा नहोला र डा भट्टराईले यही क्षेत्रले मुख्यमन्त्री समेत पाउने भन्दै नेपाली काङ्ग्रेसका सुरेन्द्र पाण्डेको नाम अगाडि सारेका थिए। उनको यो कुरामा प्रचण्ड स्वयंले पनि समर्थन गरेका छन्। नेपाली काङ्ग्रेससँग गठबन्धन भएकाले गोर्खामा अब प्रचण्डका लागि सहज हुने अनुमान धेरैले गरिएको छ। प्रचण्डले जनयुद्धको नेतृत्व गर्नुभयो, जनआन्दोलनसँग जनयुद्धको संयोजक गर्नुभयो, गिरिजाप्रसाद कोइरालासँगै शान्ति प्रक्रियाको संयुक्त नेतृत्व गर्नुभयो, संविधानद्वारा संविधान निर्माण पनि गर्नुभयो, त्यसैले प्रधानमन्त्री बन्नुहुन्छ। साथै यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2074मा नेकपा एमाले बहुमत नपाएकाले सरकार ढलेको दावी गरेका छन्। आफूले बहुमतको सरकार चलाउन नसकेको आरोप तथ्यमा आधारित नभएको उनको भनाइ छ। मंगलबार पार्टीको चुनावी घोषणापत्र सार्वजनिक समारोहमा नोबेल ब्याङ्कका पूर्व सीईओ अनिल केशर शाहसँग प्रश्नोत्तर गरेका ओलीले विगतमा आफ्नो पार्टीले बहुमत नै नपाएको दावी गरेका छन्। दुई तिहाई बहुमतको सरकार चलाउन नसके भनेर भनिँदैछ नि, त्यसमा सत्यता छैन। ओलीले भने एमाले प्रत्यक्षमा 80 र समानुपातिकमा 41 गरी 161 सिटमा 21 सिट मात्रै जितेको थियो। 2074को प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एमाले र माओवादी केन्द्र एउटै घोषणापत्रमा चुनाव लडेका थिए। त्यसबाहेकका कम्युनिस्ट पार्टीहरू पनि त्यही गठबन्धनबाट लड्दा वाम गठबन्धनलाई बहुमत दिन आग्रह गर्दै स्थिरताको ग्यारेन्टी भनिएको थियो। तर ओलीले मंगलबार घोषणापत्र सार्वजनिक गर्दा उठेका प्रश्नमा आफ्नो पार्टीले 2074 सालमा बहुमत नपाएकाले सरकार ढलेको स्पष्ट पारेका छन्। सर्वसाधारणका तर्फबाट भन्दै प्रश्न सोध्न बसेका शाहले भने ओलीको विगतको प्रतिबद्धता र भोट मागेको विषयमा चासो राखेनन्, बरु ओलीले गरेको गुनासोलाई समर्थन जनाउँदै उनकै प्रशंसा गरे। त्यसबेला वाम गठबन्धनको नाम दिएर एउटै घोषणापत्रमा चुनावमा जाँदा एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दुई पार्टीलाई एक बनाउने घोषणा गरेका थिए। घोषणा अनुरूप 2075 जेठ 3 मदन स्मृतिको दिन पारेर पार्टी एकता गरिएको थियो। पार्टी एकतापछि माओवादी केन्द्रले जितेको प्रत्यक्षतर्फका 36 र समानुपातिक तर्फका 17 सिट गरी नेकपासँग स्पष्ट बहुमत बनेको थियो। एमालेको 121 र माओवादीको 53 गरी 174 सिट भएको थियो, जबकि बहुमतका लागि 138 सिट भए पुग्छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सर्लाही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार एवं पूर्व मन्त्री महेन्द्र राय यादवको विरोधमा सर्लाहीको सदरमुकाम मलङ्गवामा विरोध प्रदर्शन भएको छ। सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रको गोलाकारभित्र हँसिया हतौडा छाप लिएर उम्मेद्वार भएका नेता नेपाल समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष महेन्द्र राय यादवको चुनाव प्रचार प्रसार गाडीको ठक्करबाट एक युवकको मृत्यु भएपछि पीडित पक्षले विरोध प्रदर्शन गरेका हुन्। आइतबार यादवको चुनाव प्रचार प्रसारमा रहेको भारतीय नम्बर प्लेटको BR 30 P 9082 नम्बरको स्कर्पियो पूर्व पश्चिम हुलाकी सडकको सखुअवा र भेलवैको बीचमा ज 10 प 1308 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक भारत सीतामढीका 22 वर्षीय नेक मोहम्मदको मृत्यु भएको थियो। घटना प्रस्ताव पीडित पक्षले दोषीमाथि कारबाही र उचित क्षतिपूर्तिको माग गर्दै बुधबार सदरमुकाम मलङ्गवाको शहीद चोकमा महेन्द्र राय यादव मुर्दाबाद, हसिया हतौडा मुर्दाबाद, दोषीलाई कारबाही गर, महेन्द्र यादवको उम्मेदवारी खारेज गर लगायतका नाराबाजी गर्दै टायर बालेर घण्टौं विरोध प्रदर्शन गरेका छन्। ठक्कर दिने गाडी नेसपा उम्मेद्वार यादवकै रहेको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी विजय श्रेष्ठले बताएका छन्। उनले नियन्त्रणमा लिएको ठक्कर दिने गाडीमा गोलाकारभित्र हँसिया हतौडा छाप रहेकाले सो छापबाट यादव नै उम्मेद्वार रहेकाले उनको चुनाव प्रचार प्रसारको गाडी रहेको खुल्न आएको छ। पीडित पक्षले दोषीलाई कारबाही र उचित क्षतिपूर्ति नदिएसम्म शव नबुझ्ने अडान लिएका कारण शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवामै राखिएको छ। सो दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल पछाडि सवार मलङ्गवा नगरपालिका 9 का 12 वर्षीय असलम सफीको भने प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइराखेको छ।
यसैबीच प्रहरीले घटनाकै दिन ब्रह्मपुरी गाउँपालिका 3बाट राति 11 बजे स्कर्पियो नियन्त्रणमा लिए पनि चालक अझै फरार रहेको र उनको खोजी कार्य जारी रहेको डीएसपी विजय श्रेष्ठले जानकारी दिएका छन्।
दर्शक महानुभाव, त्यसगरी 4 मङ्सिरमा हुने संसदीय निर्वाचनमा सुरक्षाकर्मी बाहेक 2,46,000 जनशक्ति परिचालित हुने भएको छ। निर्वाचन आयोगका अनुसार मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा अन्य पदमा गरी सो संख्याका जनशक्ति परिचालन भइरहेको हो। यो मध्ये केही जनशक्ति परिचालन भइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीका मुख्य निर्वाचनको कार्यालयमा 55 जना निर्वाचनका लागि गत असोज 20 गतेसम्ममा सबै जिल्लामा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आइसकेको छ। निर्वाचन सञ्चालन तथा व्यवस्थापनमा खटिने मुख्य निर्वाचन अधिकृतका लागि न्याय परिषदको सिफारिसमा जिल्ला अदालतका न्यायाधीश र निर्वाचन अधिकृतका लागि न्याय सेवा आयोगको सिफारिसमा न्याय सेवाका राय द्वितीय श्रेणीका कर्मचारी खटाउने गरिएको छ। 250 सम्म मतदाता भएका मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृत एक एक जना सहित 9 जना, 251 देखि 500 सम्म मतदाता भएका मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृत एक एक जना सहित 11 जना कर्मचारी रहनेछन्। 500 भन्दा बढी मतदाता भएका मतदान केन्द्रमा 1 जना स्वयंसेवक रहनेछन्। कार्यविधिमा अस्थायी मतदान केन्द्रको पनि व्यवस्था रहेको छ। मतदान केन्द्र सम्बन्धी खर्च तथा मतदान केन्द्रमा खटिने मतदान अधिकृत लगायतका कर्मचारीलाई दैनिक तथा भ्रमण खर्च भुक्तानी दिने कार्यलाई व्यवस्थित गर्न थप जनशक्ति आवश्यक भएमा निर्वाचन अधिकृतले बढीमा 5 दिनको लागि मतदान केन्द्रको आधारमा लेखापाल वा सहलेखापालको काजमा ल्याउन सक्नेछन्। त्यसगरी यता भने आम निर्वाचनलाई लक्षित गर्दै राजनीतिक दलहरूले धमाधम घोषणापत्र सार्वजनिक गरिरहेका छन्। यसै क्रममा पहिलो पटक निर्वाचनतर्फ आफ्नो जनमत परीक्षणको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भोलि बाचापत्र सार्वजनिक गर्ने भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको एक कार्यक्रममा सभापति रवि लामिछानेको उपस्थितिमा बाचापत्र सार्वजनिक गरिने सो पार्टीले जनाएको हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीहरूले यसअघि नै घोषणापत्र सार्वजनिक गरिसकेका छन्।